मर्यादा पुरुष भगवान रामको जन्म दिनको अवसरमा मनाइने रामनवमी पर्व हिन्दू धर्मावलम्बीहरूले आज रामको पूजा अर्चना गरी मनाउँदैछन्। यसै क्रममा हामी बारा जिल्लाको चारकोसे झाडी अन्तर्गत पर्ने एउटा धार्मिक स्थल सेतीदेवी मन्दिर दर्शनको लागि अहिले हामी यहाँबाट निक्लेका छौँ। वैशाख महिनाको उष्ण गर्मी छ, जङ्गलमा हरियाली हल्का खोलाको हामी देखिन्छ। यता हाम्रो इभान हुनुहुन्छ, कता हुनुहुन्छ इभान? हेलो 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 इभान, खै देखिएन। अरे घर कहाँ रे भाइहरू? 10 नम्बर। आज बिदा हो? आज के गर्ने यहाँ पूजामा हो? ए कस्तो रहेछ त पूजा, राम्रो छ? ल ल ल, अब त्यहाँ प्रसाद खानुपर्छ है हामी। तिमीहरू खायो? हामी खान्छौँ है त। हेलो छोरो। ल नारायणजी, आज तपाईँ यहाँ आउनु भएको छ, यो चाहिँ कुन क्षेत्रमा के को लागि आज यहाँ चाहिँ पूजापाठ भएको छ, यो विषयमा अलिकति जानकारी गराइदिनु त।
नमस्कार, म नारायण प्रसाद जमघटेल। यो ठाउँको विशेषता भनेको हामी 3 वर्षदेखिबाट यसमा निरन्तर आइरहेका छौँ, जोडिरहेका छौँ यो उसलाई पुण्य भूमिलाई। यो पुण्य भूमि यस्तो ठाउँमा छ, यताबाट हाम्रो 5 किलो निजगढ जाने रोड छ, पूर्व पश्चिम रोड। अब यसको थाहा छैन तपाईँलाई, निजगढ महेन्द्र राजमार्गको लगभग 3 किलोमिटर दक्षिणतिर पर्ने एउटा रोडबाट हामी आउँछौँ।
महेन्द्र राजमार्ग
आएपछि यसलाई टाँगिया बस्तीभन्दा अलि माथिको टाँगिया र महेन्द्र राजमार्गको बिचमा पर्छ। यो हामीले 3 सालदेखिबाट यसलाई गरिरहेका छौँ। यहाँको विशेषता पहिला तपाईँलाई देखाउँछौँ। हामी आउँदाखेरि 3 वर्ष अगाडिको यहाँ आउनुहोस्, हेर्नुहोस्, यो माथि देखाउनु होला। यसमा पनि हामीले पहिला छिरेर उ गरेका छौँ। यो जति रुख बढे पनि यो जति रुख बढे पनि त्यो पाल 3 वर्षदेखिबाट त्यत्तिकै छ,
त्यो यो सानो पालमा रुख बढेको छ, तर यो पाल केही भएको छैन।
पाल चाहिँ केही भएको छैन। अब यहाँ हेर्नुहोस्, यता आउनुहोस्,
यो के को रुख हो? यो पिपल कि बर हो?
यो चाहिँ बरको बोट हो। बरको बोट पनि हेर्नुहोस्, तपाईँले लगभग यो पहिलोचोटि नै देख्नुभयो होला है। मैले त यस्तो खाले बरको यो खनाए जस्तो प्रजाति हेर्नुहोस्, यसको लहराहरू बरको बोटमा पिपलको जसरी लहराहरू हेर्नुहोस्, यसको लहराहरू यो।
यस्तो खाले बरको रुख हो। हो
अनि यो बर तपाईँले पहिलोचोटि, हामीले पनि, मैले चाहिँ लगभग यो पहिलोचोटि नै देखे जस्तो बर हो यो है।
हो,
मेरो अनुभव है अहिलेसम्म यस्तो बर अहिलेसम्म देखेको पनि छैन। अब पिपलको बोट हेर्नुहोस् कति अनौठो छ, हेर्नुहोस् यहाँ पिपलको बोट, यो पिपलको रुख, पिपलको
त्यो पिपलको रुख हो। अन्य ठाउँमा हुने पिपलको रुख कस्तो हुन्छ? झ्वाम्म हुन्छ।
झम्मा हुन्छ। यो पिपलको बुट्टा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो पिपलको बुट्टामा हजुरको कलर पनि अलि अलगै छ, यो कलर पनि अलगै छ। तपाईँको यो पिपलको बोटहरू हेर्नुहोस् कति अचम्मको, अरू लहरे जसरी आउँछन् हाँगाहरू है, हामीले देख्दाखेरि अरू लहरे हाँगा जसरी आउँछन्।
हो।
यो पिपलको बोट पनि अनौठो छ। यहाँ आएपछि चाहिँ हरेक मनोकामनाहरू सिद्ध हुने, यो ठाउँमा आउनुभयो भने हरेक मनोकामनाहरू सिद्ध हुने।
यो तीर्थलाई चाहिँ अहिले के नामाकरण गरिएको छ?
यसलाई हामीले सेती देवी भनेर नामाकरण गरिएका छौँ।
हजुर,
सेती देवी माताले अहिलेसम्म चिताएका कुराहरू, नराम्रा उहरू त पुर्याउने कुरा आउँदैन, राम्रा सबै कुराहरू चाहिँ यहाँ उहाँले पुर्याउनु भएको छ। यसमा तपाईँको यो वैशाखमा लगभग हामीले पहिलो हप्ता, नयाँ वर्षको पहिलो हप्ता हरेक वर्ष 3 वर्षदेखिबाट हामीले नछुटाइकन गरेका छौँ। यता अहिले तपाईँले त्यहाँ माथि हेर्नु, आज रामनवमीको दिन हरेक वर्षको रामनवमीको दिन यहाँ पूजा हुन्छ।
आज रामनवमीको अवसर पारेर यहाँ गरिया छ होइन? हजुर
अहिले त्यो हजुरले हेर्नुभयो माथि, अब त्यस्तै यहाँ हेर्नु ल, हेर्नुहोस् यहाँ, अब यहाँ पनि हेर्नुहोस् त्यस्तै छ।
हजुर।
यो पनि हामीले 3 वर्षदेखिबाट उ गरेको। यो जराहरू हेर्नुहोस् ल, यहाँ हेर्नु ल, यो जरा हाम्रो 3 वर्ष अगाडिदेखिबाट यस्ताको यस्तै छ।
यहाँ यस्ताको यस्तै छ,
यो जरा कहिले मोटा छैन, यसलाई यो कहिले पनि बन्द गरेको छैन। यो रुख ठुलो भएको छ।
रुख चाहिँ ठुलो भइरहेछ।
यो जरा हेर्नुहोस्, अहिलेसम्म बढेको छैन। हामीले देखादेखिबाट यो जराले यो होललाई डिस्टर्ब गरेको छैन।
हो हो,
हेर्नुहोस्, तपाईँ जति पनि मोटो मान्छे हुन्छन् यहाँ छिर्न सकिँदैन जस्तो हुन्छ नि, उहाँहरू छिर्नुहुन्छ मजाले।
छिर्न सक्ने।
तर मनलाई एउटा ऊ पवित्र बनाउनु पर्यो, एउटा एक भक्त बनाउनु पर्यो। अझ विस्तृत जानकारीको लागि म तपाईँलाई जोडाउँदैछु, यहाँ आउनुहोस्। यो पुण्यभूमिलाई नामाकरण गरिएका हाम्रा गुरु हुनुहुन्छ, गुरुआमा गुरुबा हुनुहुन्छ। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, ल आउनुहोस्। हाम्रो यहाँ लाखबत्ती पनि हरेक वर्ष बाल्छौँ रामनवमीको दिन, नयाँ वर्षको रामनवमी। ल मम्मीसँग एकचोटि उहाँसँग विस्तृत मलाई भन्दा नि उहाँलाई थाहा छ।
जय माताजी। यहाँ चाहिँ कस्तो भने हामीले चाहिँ पहिले यहाँ सपनामा चाहिँ यसरी सेती देवीले दर्शन दिनुभयो, 12 हातको बाघ निक्लेर, अनि बाघले निस्केर यहाँ आउनु मलाई यस्तो गरेर चाहिँ भन्दाखेरि अनि मैले दर्शन दिन्छु, अनि ऋषिको रूपमा आउनु फेरि, अनि त्यहाँबाट पनि हामीले वास्ता गरेनौँ।
ए
अनि त्यहाँबाट चाहिँ अनि चाहिँ ऋषिको रूपमा, बाघको रूपमा, अनि त्यहाँबाट साँप, सेतो साँपको रूपमा आउनुभयो। अनि 3 चोटि हुँदाखेरि अनि हामीले के रहेछ भनेर अनि मातालाई नै सुम्पिदिएर चाहिँ अनि यो ठाउँ खोज्न भनेर आउँदाखेरि यो बर पिपल रुख यता देखाउनु त हजुरले नि, यो पहिले सानो उम्रिँदा पनि जोडिया थियो, अहिले ठुलो भएपछि नि यसको हाँगा उसलाई उसको हाँगा माथि चाहिँ अहिले पनि टच भइरहन्छ। यो चाहिँ यो प्रत्यक्ष उसको ऊ हो, किनकि हामीले सानामा पनि अब यो दुईटा यति नजिक उम्रिरहेछ, तसरी कसरी चाहिँ माथि जाला भनेको अहिले अब अलग अलगै भएर पनि यसरी गएको छ। अनि यो पिपल अनौठो पिपल छ, अनौठो बर, यसको पत्ता हेर्नु त, यो पिपलको बरको पत्ता यतापट्टिको बरको पत्ता चाहिँ बरको जस्तो छैन, अर्कै पातलो खालको छ, सेतो बर हो। अनि यो चाहिँ सेतो पिपल हो, सेतो पिपलमा चाहिँ सेती देवी बस्नु भएको छ, बरमा पनि अनि हुनुहुन्छ। र हामीले वर्षु नै यहाँ आएर पूजा गरेर अनि माता रानीले चाहिँ अब यहाँ चाहिँ हामीले जो आएर लाखबत्ती जे सक्छौँ सबै भक्त आएर पूजा लाउँदाखेरि हामीलाई सपनामा चाहिँ उहाँले यहाँ चढाएको कुरो लाएको खाएको देखाउनुहुन्छ। अनि त्यही भएर हामीलाई यसले पूर्ण विश्वास भएर अनि हामी प्रत्येक साल आएर यहाँ रामनवमीको दिन पूजा गर्छौँ माता रानी।
हरेक रामनवमीको दिनमा नै पूजा गर्ने हो?
रामनवमीको दिनमा अहिले 3 वर्ष पुरा पुगेर 4 वर्ष लाग्यो, अहिले 4 वर्ष भयो कि 3 वर्ष पुगेर 4 वर्ष भयो।
आज बिहानदेखि यहाँ लगाएको।
बिहानदेखिको यहाँ चाहिँ पूजा आजा भयो, होम भयो, लाखबत्ती भयो, ग्रह शान्ति जति आउनुभयो भक्तहरूको यो आस्थामा जोडिनु भएको सबैको, अनि वनस्पतिको पूजा गरियो त्यहाँनिर सम्पूर्ण सम्प्रदाय पूजा। अनि हामीले चाहिँ अब यसै गरी गर्दाखेरि आनन्द, मनमा आनन्द आउँछ र केही कृपा पनि पाएको जस्तो लाग्छ हामीलाई, किनकि यहाँ चाहिँ प्रत्यक्ष मान्छेलाई सन्तान नहुनेलाई सन्तान दिएको छ माताको कृपाले।
ए
अब कतिको चाहिँ अब कामहरू रोकिएको छ भने नि यहाँ आएर ढोगेर माताको नाममा जहाँ बसेर नि सेती देवी मलाई यस्तो चाहिँ काम होस् भनेपछि त्यो पूर्ण भएको छ यो सेती देवीको कृपाले चाहिँ। अब हामी चाहिँ यही भन्न चाहन्छौँ, अर्को वर्ष अझ बढी चढी भक्तहरू आउन्, अरूले पनि यो हामीले पाएको सेवा पाउन्, खुसी रहन्, सुखी रहन् भन्ने चाहिँ सम्पूर्णलाई यही मेरो यही आशीर्वाद छ। जय माताजी।
अर्को सानो है मातासँग मैले जोडाएँ।
जय माता दी।
अब लगेर म यहाँको सबभन्दा सबै विस्तृत कुरो चाहिँ अब एकजना यहाँको तपस्वीसँग मिलाउँदैछु, आउनुहोस्। अझ यहाँको विस्तृत जानकारी त अझ यहाँ पुरानो बस्ती पनि थियो अरे। यहाँ पुरानो बस्तीहरू यतातिर खोज्यो भने इनारहरू पनि छ अरे।
यहाँ
त्यसो लागि चाहिँ हामीले टाइम दिएको छैनौँ, यो पछि खोज्छौँ हामीले।
हजुर
अब यहाँको सबै कुरो जे भएको यथार्थ कुरो हामीलाई भन्दा पनि यथार्थ कुरो उहाँ गुरुले सुरुकर्ता सुरुवात यहाँको देनकर्ता भने उहाँ हुनुहुन्छ, उहाँसँग हजुर गुरु
सबभन्दा सुरुवात गर्दा
हजुर, नमन प्रणाम यहाँहरूलाई, यहाँहरूको समग्र जुन परिवारलाई हाम्रो आशीर्वाद र धन्यवाद पहिलो नम्बरमा।
ल।
अब यहाँको हजुरले परिचय यहाँको के हो भनेर सोध्नु भएको हैसियतमा ममा आएको ज्ञान, ममा भएको पहिचानको म बताउन सक्छु, म बताउँदैछु। यो हो वन सम्पदाभित्रको एउटा शक्ति सेती देवी, माता ब्रह्मणी भनेर उहाँको नाम यो यही पिपल, यही बरको रुखलाई अङ्कित गर्दै यहाँ उहाँको स्वरूप तीन रूपले देखिन्छ। एउटा सेतो भनौँ न चाँदीको चाहिँ नि कमण्डलु बोकेको सेतो वस्त्र धारण गरेको रूपमा देखिनुहुन्छ। दोस्रो कुरा अनि सेतो बाघमा यहाँ देखिनुहुन्छ अनि फेरि सेतो साँपमा देखिनुहुन्छ। तेस्रो रूपबाट उहाँले यहाँ पहिचान दिनुहुन्छ। त्यो प्राप्त गर्नलाई रातको ठिक 12 बजे एकल व्यक्ति र शरीरमा शुद्ध पवित्र मन्त्र जप गरेर सिद्धि मन्त्रबाट बीज मन्त्रबाट पूर्ण भएको व्यक्तिले मात्रै त्यो कुरा यहाँ प्राप्त गर्न सक्छ। तर यहाँ धेरैजना दुईजना तिनजनाका साथमा आएर हुँदैन र एकजना एकल व्यक्ति आउन सक्नुभयो भने आउँछ। तिनटै कुराले तिन ठाउँबाट व्यक्तिलाई परिचय गराउँछ। पहिला भेटिन्छ आफू बराबरको चाहिँ साँप, अनि त्यो साँपले पनि केही गर्दैन, नडराई आउन सक्यो भने चाहिँ, फेरि डरायो भने गाह्रै पनि हुन्छ। अनि बिचमा गएर फेरि आफूभरिको लम्बाइको जो छ, जत्रो व्यक्ति मोटाइ छ, जति लम्बाइ छ त्यति नै लम्बाइको बाघ, त्यति नै अर्को बाघ, सेतो बाघ भेटिन्छ। अनि त्यहाँबाट पनि टपेर आइसकेपछि बल्ल अनि पूर्ण दर्शन पाइन्छ। यो कुरा प्रष्ट मलाई थाहा भएको, मेरो चाहिँ अध्ययन र मेरो चाहिँ एउटा शक्तिले नै खोज्दाखेरि म यो 47 सालमा म यो बाटोमा रातको 9 बजे एक्लै परेको थिएँ। त्यतिखेर मेरो जीवनलाई बचाउने सच्चा शक्ति भनेको मैले यिनै माता र यही स्थानका देवी देवताको महसुस गरेको छु। अब त्यो त हजुरहरू यत्रो समग्र म एउटाको आस्थालाई जोडिएर यत्रो यो चाहिँ सम्पदा पूजापाठमा आउनुभएको छ र सबैमा मेरो यो धन्यवाद पनि छ। र यो परिचय भनेको यो सिङ्गो यहाँभन्दा दक्षिणतिर चाहिँ नि टाँगिया बस्ती छ। त्यो टाँगिया बस्तीको समग्र पहिलो रक्षा सुरक्षाको नजिक पनि हो र उहाँहरूले चाहिँ अलि यसलाई चाहिँ हेलत्तो गर्ने, अलिकति अपवाह गर्ने, यहाँ राखेका घन्टीहरू चोर्ने, अब त्यहीँको व्यक्ति नभएर कहाँको कताको आयो आउन त होइन, घन्टीहरू पनि यहाँबाट लाने गरेको छ। तर जसले जसले लगेको छ त्यो मान्छेलाई कल्याण चाहिँ छैन, पक्का कुरा हो। र अब भगवान्लाई चढाएको घन्टी लान्छ अनि भगवान्को मूर्तिलाई भाँच्न कोसिस गर्छ भने त्यो त विधर्मीहरूको कुरा हो। हामी धर्मीहरू त जहिले पनि के गर्छौँ, भगवान्को नाममा फलाउने फुलाउने काम गर्छौँ भने यहाँ समग्र आस्था बढाउने काम हामी सबै भक्तले गर्ने हो भने यहाँ ठुलो परिचय र प्रष्टता हुन्छ। मेरो जाने अनुसारको यही यहाँको पहिचान चाहिँ।
उहाँ चाहिँ लामो समयदेखि बारा जिल्लाको बजनीमा उहाँको चाहिँ निजी निवास छ। त्यहाँ विश्वजीव शान्तिश्वर महादेव मन्दिर आफ्नै घरको निजी प्राङ्गणमा स्थापना गरेर कुलतमा लागेका व्यक्तिहरूलाई पनि उहाँले चाहिँ सही बाटोमा, सही बाटो देखाउने, सही बाटोमा ल्याउने काम पनि गर्नुहुन्छ। यो विषयमा पनि अलिकति तपाईँले जानकारी गराइदिनुहोस् त।
हस् त, यहाँले यो कुराको पनि प्रसङ्ग उठाउनु भएकोमा यहाँलाई मेरो धेरै धेरै धन्यवाद। र साथसाथै अब यो कुलतको प्रसङ्ग हुनुभयो, अहिले मैले अहिले भर्खरै होइन, दसौँ बिसौँ वर्ष अगाडिदेखि मैले यो कार्यको मेरो एउटा चाहिँ नि आफ्नोलाई पहिचान र आफूलाई ज्ञान भएको सिस्टमद्वारा एउटा आयुर्वेदिक पद्धतिको दबाईलाई जोडेका छौँ। अर्को एउटा दिव्य शक्ति मन्त्र साधनाको दिव्य मन्त्रको जुन सिद्धि गरेर मन्त्रले फुकेर जुन शक्ति बनाएको एउटा फल दुई नम्बर हो। तेस्रो नम्बर सत्सङ्ग गराएर यो तिनवटा अवस्थाबाट कुलतमा तपाईँको धेरै वर्षदेखि कुलतमा फसेर तपाईँको धेरै ठाउँ डुलेर दुःख पाएर यता दक्षिणलाई भारत, चारैतिर पूर्व पश्चिम उत्तर दक्षिणका सबैतिरका व्यक्ति म कहाँ 100 जनाले उपचार गराएको मध्येमा 85 जना 90 जना 95 जनासम्मलाई ठिक भएको छ। बाँकी रहेको त्यो 100का 100 पुगिरहेको छैन, होइन। त्यो चाहिँ मेरो सिस्टम के भन्दाखेरि सत्सङ्ग अनि त्यहाँबाट दोस्रो अनि फलको माध्यम, फल चाहिँ त्यसलाई सिद्धि गर्ने, त्यसलाई मन्त्रित गर्ने कारण, अनि तेस्रो चाहिँ आयुर्वेदिक पद्धतिको मात्रालाई संयन्त्र गरेर उसलाई त्यो खाउँ खाउँ लाग्ने त्यो निकोटिन घटाउने, एम्नेटिभ पावर उठाइदिने, खान मन नलाग्ने, अनि यही संयन्त्रबाट मैले गर्ने गरेको छु। कोही अब त्यस्तो आफैले चाहेर आउनुपर्छ, मैले जबरजस्ती गरेर आइज भनेर होइन, चाहेर आउनुभयो भने त्यसलाई त्यो मुक्त ठाउँबाट, त्यो कुलतबाट मुक्त गरेको पनि छु। धेरै व्यक्ति मुक्त हुनुभएको पनि छ र त्यस्ता व्यक्ति पहिचान मैले मात्रै भनेर विश्वास भएन भने पक्का कुरो योबाट पाएर सफल हुनुभएका व्यक्ति पनि यहाँ पनि धेरै हुनुहुन्छ। उहाँहरूसित पनि पुछ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। मेरो बढाइ गरेको होइन, म त आएमा म पुरा गरिदिन सक्छु। ल यहाँ आउँदै हुनुहुन्छ, उहाँसित पनि सोध्नुहोस्, उहाँले नै केही कुरा गर्नुहुन्छ। उहाँ पनि एकदम पुरा मुक्त, भनौँ एकदम लतमा फस्नुभएको व्यक्ति हो।
ए, उहाँ पनि पहिला चाहिँ कुलतमा फस्नु भएको थियो। ए, अहिले चाहिँ उहाँले सबै छोड्नु भएन।
पुरा 7 वर्ष भयो।
ल, तपाईँले यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् त।
मेरो नाम रामबहादुर बस्नेत हो।
मेरो चाहिँ थायी बसोबास बिरुवा के अरे पर्सागढी नगरपालिका वार्ड नम्बर 3।
आमा त्यो भनेको
यसभन्दा 4-5-6 साल अगाडि म पनि कुलतमा अति नै फसेको व्यक्ति हो र यसै संस्थामा यसै मन्दिरमा चाहिँ आएर मैले चाहिँ यो कुलतलाई चाहिँ त्यागेर अहिले यस के अरे यस मन्दिरमा नै म एउटा सेवाको रूपमा
तपाईँ अलिकति उता जानु न, तपाईँ उता जानु भने मैले छोडिदिनु। सेवा 7 दिनमा एक दिन सेवा।
हप्तामा मङ्गलबारको एक दिन चाहिँ म सहयोगको रूपमा स्वयं सेवकको रूपमा बसिरहेको छु। र यस कुलत मैले लगभग 7 वर्ष भयो छोडेको,
पहिला चाहिँ पुरै कुलतमा पस्नु भएको थियो।
पूर्ण रूपमा कुलतमा फसेर र यसै मन्दिरमा आएर चाहिँ मैले चाहिँ यस कुलतलाई चाहिँ त्यागेको हुँ। र मेरो।
अब यसरी तपाईँलाई त्यसरी कोही कुलतमा फसेको परिवार छन् भने सम्पर्क गर्नलाई चाहिँ के कसरी सम्पर्क गर्न सकिन्छ?
हजुरको नम्बर पनि छ। हाम्रो एउटा संस्था नै हामीले के गरिसकेका छौँ भन्दा दर्ता गरिसकेका छौँ। विश्वजीव शान्तिश्वर महादेव तथा सेतीदेवी सेवा समिति भइसकेको छ, दर्ता भइसकेको छ। हामीले त्यो अब एउटा नियमबाट नै एउटा दर्ता समाजलाई बिग्रिदो गतिलाई गाँजा भाङ धतुरो कोरेस बोटी डोस अफिन चरेस जाँड रक्सी जति खाएर घरका चाहिँ नि परिवारबाट चाहिँ अब श्रीमान श्रीमतीको पनि त्यो रक्सीको कारणले त नसाको कारणले घर तोडिने अवस्था पनि जोडिएका छन् र कतिपय तपाईँको अकाल मृत्युबाट पनि बाँचेका छन् होइन। त्यो अब नसा खाएर गाडी सवारी साधन चलाउनेलाई पनि जोगाउने भगवान्को कृपाले हामीले कर्म, हामी त एउटा माध्यम हो, ईश्वर हुनुहुन्छ त्यसमा साक्षी त होइन। उहाँको विश्वासले मैले यो एउटा सिस्टम बनाउँछु, सिस्टम मैले लागू गरेर सिस्टम जसलाई दिन्छु त्यसले सिस्टम 10% फलो गर्नुपर्छ, 100मा 10 चाहिँ उसले त्यो कुराको मैले भनेको कुरालाई जिम्मा लिनु पर्यो, 10 चाहिँ लिनु पर्यो, बाँकी 90 का 90 मैले यहाँबाट उद्धार गर्ने गरेको छु।
हजुरको सम्पर्क नम्बर भन्न मिल्छ भने?
सम्पर्क नम्बर मेरो चाहिँ अब 9804228788 पनि छ, यो एउटा अर्को भयो। अर्को पनि नम्बर छ एउटा 98042 अनि 40405।
हजुर, यो नम्बरहरूमा सम्पर्क गरेर उहाँहरू आउन सक्नुहुन्छ।
सम्पर्क गर्दाखेरि एकदम पक्का जहाँदेखि पनि आउन सक्नुहुन्छ। यति नम्बर गर्नुहोस् र सद्भाव र मनदेखि नै 10% छोड्छु भन्ने विचार बनाउनुहोस्। फेरि 100का 100 यसैले गर्छ भनेर चाहिँ कोही पनि नआउनुहोस् कि 10% चाहिँ म छोड्छु भन्ने मन लिएर आउनुहोस्। जसलाई लत फस्या छ, जो त्यसमा चाहिँ एकदम लत रत भएको छ, त्यो व्यक्ति पनि हामीले 10%को जिम्मा लिन्छ भने 90का 90 ठिक बनाएर पठाइदिने हाम्रो काम हो।
ए हस् त हस्।
हस् हस्। सर्वदा शान्ति हो नमः, हरि ओम शान्ति हो नमः। कति रमाइलो भयो है, अलिक ढिलो आउनु। हरि ओम सर्वमङ्गलम।
यो चाहिँ आज यहाँ लगाएको योमा यो प्रसादी हो। प्रसादी यहाँ भोक लागेको मान्छेलाई व्यवस्था नि छ। ए ल अलिकति यहाँ
हामी अब यही तरकारी
सबजनाले यहाँ पूजा सिद्धाएपछि यहाँ पुरै भोजन भइरह। अहिले रोटी र तरकारी यही हो। स्टप गरिदियो।